डेथ क्रस भनेको चाहिँ के हो? अहिले नेप्सेमा भर्खर भएको डेथ क्रस छ यो चाहिँ हैन। यो कति गते भएको भन्दाखेरि जेठ 11 गते चाहिँ त्यो डेथ क्रस भएको थियो। जेठ यो भएको डेथ क्रसको चाहिँ अर्थ के हो भन्दाखेरि चाहिँ यो 50 दिनको मुभिङ एभरेज डे प्राइसमा चाहिँ है, 50 दिनको मुभिङ एभरेजको प्राइस र यो 200 दिनको मुभिङ एभरेजको प्राइस छ। यो जब यो क्रस हुन्छ 200 दिनकोले चाहिँ के हुन्छ, एभरेज प्राइसले चाहिँ जित्छ, मुभिङ एभरेजले चाहिँ 50 दिनकोलाई जित्छ भने चाहिँ त्यो चाहिँ के छ, डेथ क्रस मानिन्छ। त्यो चाहिँ डेथ क्रस हो। त्यो मार्केटको लागि राम्रो चाहिँ मानिँदैन, तर यसले चाँडै रिकभर पनि गर्न सक्छ। यहाँ 200 दिनको मुभिङ एभरेजको प्राइसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि माथि आएको हुन्छ, 50 दिनको चाहिँ के हुन्छ तल गएको हुन्छ। यसरी चाहिँ क्रस भएको हुन्छ, यहाँनिर क्रस भएको छ, यसलाई चाहिँ के भन्छ, डेथ क्रस भनिन्छ। अब यो नेप्सेमा पहिला पनि भएको हो, यो मार्केटमा भइरहने कुरा हो। तर यसलाई हेरौँ पहिलाको के छ भन्दाखेरि कतिको भ्यालिड भएको छ भनेर हेर्दाखेरि चाहिँ पहिला डेथ क्रस भएको बेलामा कस्तो भएको छ भनेर हेर्दाखेरि चाहिँ तपाईँको हेर्नु यहाँनिर चाहिँ के थियो, अस्ति ऊ भएको थियो, त्यो चाहिँ चाँडो नै रिकभर भयो। यहाँनिर के छ, गोल्डन क्रस भयो, यो चाहिँ ठ्याक्कै अपोजिट हो। यहाँ चाहिँ के डेथ क्रस भयो, ठ्याक्कै के गर्यो, यो लगभग 23 गते भएको थियो भने चाहिँ लगभग के चाहिँ 8-9 दिनमै फेरि के गर्यो, यसले रिकभर गरिहाल्यो। यो चाहिँ राम्रो भयो। यहाँ चाहिँ के भयो, यसले चाहिँ खासै इफेक्ट देखाउन पाएन। यहाँ हेर्दाखेरि चाहिँ यहाँ भएको थियो फेरि यो गोल्डन क्रस भएको थियो, त्यसपछि चाहिँ के छ यहाँनिरबाट मार्केट चाहिँ के छ खासै पोजिटिभ गएको चाहिँ देखिँदैन गोल्डन क्रस भए पनि। तर यहाँ चाहिँ डेथ क्रस भएको थियो, डेथ क्रसबाट चाहिँ के छ मार्केट चाहिँ घटेको देखिन्छ। डेथ क्रस भयो, त्यसपछि मार्केट चाहिँ डाउन आएको देखिन्छ। यो स्टक मार्केटमा भइरहने कुरा हो। समग्रमा भन्दाखेरि चाहिँ 200 दिनको मुभिङ एभरेजले चाहिँ 50 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथि गयो भने चाहिँ त्यसलाई डेथ क्रस भनिन्छ, जुन चाहिँ भर्खर पनि नेप्सेमा भएको छ। यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यो चाहिँ के छ डेथ क्रस भएको छ, जेठ 11 गतेतिर भएको छ। यस्तै यस्तै जानकारीको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु।